नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको पनि नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी दिन गइरहेका छौँ। च्यानल बनाउनु छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। निर्माण कार्य सुरु भई अहिले स्तरोन्नतिको काम चलिरहेको टियु क्रिकेट मैदानमा अहिले 167औं दिनको काम चलिरहेको छ र 167 दिनसम्म आइपुग्दाखेरि अब के के कामहरू भइरहेको छ र के के काम अझै हुन बाँकी छन् र यो साउन महिनामा सक्ने भनिएको थियो, तर साउन महिनामा काम सकिएन, भदौ लागिसकेको छ। अब कति समय जति लाग्ला यो सम्पूर्ण अपडेट तपाईहरुलाई गराउँदैछौँ। यतिखेर तपाईँ देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको यो ताजा दृश्य र यहाँनिर देखिरहनु भएको छ 60,000 स्क्वायर फिटको जुन प्याराफिटको भागमा धमाधम रूपमा कुर्सी इन्स्टल गर्ने कामहरू चलिरहेको छ र कुर्सीहरू इन्स्टल गर्नका लागि यो जुन ब्लकहरू छुट्याइएको छ, अब लगभग आधी आधी जसो ब्लकहरूमा कुर्सी इन्स्टल भइसकेको छ। यो अगाडिको भागमा देख्न सक्नुहुन्छ र निकै नै आकर्षक देखिएको छ। थरी थरी रङका कुर्सीहरू इन्स्टल गरिएको छ, जुन पछाडि भारतबाट आइसकेपछि, कुर्सी आइसकेपछि अहिले इन्स्टलेसनका कार्यहरू धमाधम रूपमा भइरहेको हो र करिब करिब यो अहिलेसम्म कुर्सी इन्स्टलेसनको काममा लगभग 8,000 जति कुर्सीहरू इन्स्टल गरिसकिएको छ र कुर्सी इन्स्टलको कामहरू लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब केही मात्र कुर्सीहरू इन्स्टल गर्न बाँकी रहेको अवस्था छ। यद्यपि कुर्सी जडानको कामले तीव्रता पाइरहेको छ भने अरू काम जस्तै फ्लड लाइटको काममा अलिकति सुस्तता छाएको छ र साउन महिनामा निर्माण कम्पनीले हर्जना तिर्दै कामहरू गरिरहेको थियो। दिनको 2 लाखभन्दा बढी हर्जना कम्पनीले तिरेर कामलाई अगाडि बढाइरहेको थियो र साउन महिनाभित्रमा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान गरिसक्ने गरी सम्झौता गरेको निर्माण कम्पनीले फेरि पनि समयमा काम भने सकेको छैन। साउन महिनामा काम सकिएन। अब फेरि कति समय लगाउँछ भन्ने कुरो अब निर्माण कम्पनीको हातमा रहेको छ, काम भने गरिरहेको छ र यो 23,000 स्क्वायर फिटको भागमा पनि केही ग्याप रहेको भागहरूमा कुर्सी जडान गर्न बाँकी रहेको छ र करिब करिब यसमा रेलिङका कामहरू लगायत सम्पूर्ण कामहरू लगभग भइसकेको छ भने अब यो 23,000 स्क्वायर फिटको भागमा अहिले प्लास्टरका कामहरू तल यो भिआइपी ब्लकहरूमा जुन ड्रेसिङ रुमहरू रहनेछन् त्यो भागहरूमा प्लास्टरका कामहरू निरन्तर रूपमा चलिरहेको छ र प्लास्टरको काम पनि लगभग अन्तिम अन्तिम अवस्थामा पुगिरहेको यो अवस्था रहेको छ। र यसरी हेर्दाखेरि निर्माण कम्पनीले अझै पनि एक महिनाभन्दा बढी समय लगाउने देखिन्छ, किनकि फ्लड लाइटको पोलहरू आइसके पनि अझै पनि फ्लड लाइटको काम अगाडि बढ्न सकिरहेको छैन। फ्लड लाइटको पोलहरू यत्तिकै पहिला जस्तो अवस्थामा लडाएर राखिएको थियो त्यही अवस्थामा नै रहेको छ र फ्लड लाइटहरूमा जुन बेसको भागहरू रहेको छ यसमा घाँस पलाएर बसिरहेको छ। यहाँहरू तारहरू बिछ्याउने काम बाहेक अरू केही पनि काम भएको छैन। त्यहाँ राख्ने फ्लड लाइटको पोलहरू चाहिँ त्यही अगाडि नै राखिएको छ, तर काम भने फ्लड लाइटको अहिलेसम्म भएको छैन। अब कहिलेबाट सुरु गर्ने त्यो यकिन पनि छैन। पोलहरू आइसके पनि काम भने अगाडि बढ्न नसकिरहेको अवस्थामा अझै पनि एक डेढ महिना जति टियु क्रिकेट मैदानको सम्पूर्ण निर्माण कार्यहरू 10,000 क्षमता प्याराफिट र 6वटा फ्लड लाइट इन्स्टलेसनको कामलाई चाहिँ लाग्ने देखिन्छ। तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै अपडेट हामी ल्याइरहनेछौँ।